Hello and namaste. I'm live. I'm Suresh Shrestha and I'm from beautiful city Kathmandu, Nepal. And I'm already on your screen, okay, with my 10 days Go Live challenge of day 8. And my today's topic is answer of common questions. Okay, today I will try to cover some common questions which is generally asked by our leads to us. Okay, so let me, before starting, I would like to give you my short introduction. Okay, and by the way, म किन चाहिँ छोटो परिचय दिँदैछु भने मलाई कतिजनाले चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ होला होइन, त्यसैले उहाँहरूको लागि चाहिँ म यो छोटो इन्ट्रोडक्सन चाहिँ दिन चाहन्छु है। मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो अनि म चाहिँ काठमाडौँमा, ब्युटिफुल सिटी काठमाडौँमा बस्दै आइरहेको छु विथ my family है। र म कन्टिन्यू गर्न चाहन्छु आजको टपिक तर्फ है। आजको टपिक हो एन्सर अफ कमन क्वेसन्स। अब यो कमन क्वेसन्सहरू भन्दाखेरि होइन, म जेनरली आज चाहिँ तिनवटा क्वेसन्सको चाहिँ एन्सर दिन चाहन्छु है, जुन लगभग लगभग सबैले सोध्ने गर्नुहुन्छ मलाई है। सबैभन्दा पहिले is this business is hard होइन, यो गर्न एकदमै गाह्रो हुन्छ भनेर सोध्नुहुन्छ होइन। र यो विषयमा म के भन्न चाहन्छु भने गाह्रो तब हुन्छ कि अब के चिजलाई गाह्रो भन्ने हो, जब हाम्रो माइन्ड चाहिँ कुनै काम गर्नको लागि होइन तयार छैन भने त्यति बेला मात्रै गाह्रो भन्ने कुरा हुन्छ। जस्तो कि but once the mindset is right होइन, यो बिजनेस क्लियर स्ट्रक्चर र युजर फ्रेन्डली भएको हुनाले होइन, किनभने अब एक्सलेन्ट थ्रु ट्रेनिङ हुन्छ यहाँनिर होइन, अब हरेक कुराको चाहिँ अब क्लियर गाइडेन्स चाहिँ हुन्छ, अनि त्यस्तै डेली लर्निङ र सपोर्ट हुन्छ, अनि यसले चाहिँ प्रोसेसलाई चाहिँ एकदमै स्मुथ बनाइदिन्छ है। सो यो गाह्रो चाहिँ होइन अथवा हार्ड होइन होइन, नयाँ चाहिँ पक्कै हो है, नयाँ चिज नयाँ जस्तै नै हुन्छ पक्कै पनि, र ग्रेजुअली हामी सिक्दै जाँदाखेरि चाहिँ इजी हुँदै जाने कुरा चाहिँ कमन नै हो। सो अब दोस्रो क्वेसन्स हो, do I need experience होइन, के यसमा चाहिँ धेरै अनुभव चाहिन्छ, कुनै काम गरेको अनुभव चाहिन्छ भन्ने कुरा चाहिँ सोधिराख्नुहुन्छ होइन। यसमा पनि म भन्न चाहन्छु no, we don't need any experience at all है, किनभने लर्निङ माइन्डसेट चाहिन्छ यसमा खास है, यो बिजनेस गर्नको लागि चाहिँ है। जस्तै यो जर्नीमा चाहिँ होइन अब धेरै भेरियस अब इन्डस्ट्रिजहरूको चाहिँ मान्छेहरू हुनुहुन्छ, जस्तो अब टिचर्स, नर्सेस होइन, इन्जिनियर्स, मम्स, अनि त्यस्तै ब्याङ्कर्स, इन्टरप्रेनर्सहरू हुनुहुन्छ। अब यहाँ भएको अब सिस्टमले चाहिँ फन्डामेन्टल सबै कुराहरू सिकाउने हुनाले चाहिँ जसले पनि चाहिँ यहाँ गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ कस्तो किसिमको फन्डामेन्टल भन्नाले जस्तै कसरी सुरु गर्ने होइन काम, अथवा चाहिँ कसरी चाहिँ अन्डरस्ट्यान्ड गर्ने अथवा बुझ्ने, अनि त्यस्तै कसरी ग्रो हुने भन्ने कुराहरू चाहिँ यहाँ सबै सिकाउने हुनाले when the training is excellent होइन, म भन्छु होइन, एक्सपिरियन्स बिकम्स अप्सनल, त्यो अनुभव चाहिँदैन है। सो म त भन्छु होइन, एक्सपिरियन्स नभए त एकदमै झन् राम्रो हुन्छ भनेर भन्न चाहन्छु म। किन भन्नुहुन्छ भने अब किनकि तपाईँले अब न्यू अब मेथड हुन्छ नि, अब क्लिन माइन्डले चाहिँ सिक्न पाउनुहुन्छ कि यो जति पनि नयाँ कुराहरू भयो नि त, त्यसमा झन् क्लिन माइन्ड के, तपाईँसित अनुभव नै छैन भनेपछि त जिरोदेखि मजाले क्लिन तरिकाले चाहिँ सिकेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। सो अब तेस्रो क्वेसन चाहिँ होइन, do I need to be tech savvy भनेर चाहिँ धेरैजनाले चाहिँ सोध्नुहुन्छ होइन। अब टेक्निकल नलेजहरू चाहिन्छ कि भनेर सोधिराख्नु भएको हुन्छ नि त होइन। यो एकदमै कमन क्वेसन हो होइन। अब अहिलेको समय डिजिटल हो, अब त्यसैले चाहिँ मान्छेले चाहिँ अब अनि अनलाइन बिजनेस अथवा डिजिटल बिजनेस गर्ने भन्दाखेरि चाहिँ अनि डिजिटल एजमा, डिजिटल युगमा आएर चाहिँ अब यस्तो जान्नुपर्छ होला, टेक सेभी हुनुपर्छ होला भन्ने चाहिँ सोच्नुहुन्छ। तर यहाँनिर चाहिँ अब त्यस्तो टेक सेभी हुन चाहिँ आवश्यक छैन। जस्तो अब बेसिक अब मोबाइल चलाउन जान्ने भए इनफै हुन्छ भनेर भन्छु म। किनभने होइन अब प्रोसेस कति पनि कम्प्लिकेटेड छैन कि यहाँको होइन, एकदमै सिम्पल प्रोसेसहरू छ, अनि त्यस्तै क्लियर ड्यासबोर्डहरू छ यहाँनिर होइन। अब जस्तै अब कम्युनिटी हेल्प हुन्छ होइन, अब रेकर्ड गरेर रेकर्डेड अब हामीले चाहिँ अब लर्निङहरू चाहिँ अब हुन्छ, जसलाई चाहिँ हामी जतिसुकै बेला आफूलाई चाहिँ कम्फोर्टेबल भएको बेला चाहिँ हेर्न सक्ने भयौँ होइन। अनि त्यस्तै अब लगातार यसमा यहाँ चाहिँ अब गाइडेन्स हुन्छ कि, अब गाइडेन्स भनेको मेन्टरसिप, कोचिङ होइन, कोच र मेन्टरहरूले चाहिँ हामीलाई चाहिँ गाइड गर्नुहुन्छ। अब कम्युनिटीले त गर्ने नै भइहाल्यो होइन। अब यसरी लगातार उपलब्ध हुने सबै कुराहरू चाहिँ गाइडेन्सहरू उपलब्ध हुन हुनाले लर्निङ चाहिँ एकदमै नेचुरल्ली हुँदै जान्छ, यहाँ चाहिँ नेचुरल लर्निङ हुँदै जान्छ। That's really amazing and beautiful part है। अब यी तिनवटा क्वेसन्सहरू अब भयो नि त होइन, is it hard, do I need experience, अथवा चाहिँ do I need to be tech savvy। अब यस्तो एक्चुअल मिनिङ भनेको यो तिनवटै क्वेसन्सहरू भनेको खास के हो भने can I really do this हो के। मान्छेले बिचमा चाहिँ वास्तवमा सोध्न खोजेको मान्छेको माइन्डमा आएको क्वेसन चाहिँ जतिवटा क्वेसन्स भए पनि म रियली यो गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ क्वेसन्स हो है। सो my honest answer अब यसमा मैले भनि नै हालेँ होइन। अब जस्तै यस एब्सोल्युटली, किनभनेदेखि because I started exactly from the same place, त्यहीँबाट सुरु गरेको हो। मेरो पनि यस्तै क्वेसन्सहरू थियो होइन, यस्तै हुन्छ होला भनेर सोच थियो यहाँ चाहिँ आउनुभन्दा अगाडि। सो I began होइन, अब मैले चाहिँ अब कन्फिडेन्स नै नभइकन सुरु गरेँ। अब स्किल्सहरू पनि खासै केही पनि थिएन होइन। अब एक्सपिरियन्स त अब यो डिजिटल बिजनेसको अथवा अनलाइन बिजनेसको एक्सपिरियन्स जिरो नै थियो होइन। अब टेक्निकल नलेजमा चाहिँ हल्का फुल्का बेसिक नलेज चाहिँ मलाई थियो, तर it doesn't mean कि तपाईँलाई पनि चाहिन्छ कि यो चाहिँदैन है। सो अब लर्निङ गर्दै गएपछि होइन, अब कन्सिस्टेन्सी राखियो, अब कन्सिस्टेन्टली अगाडि बढियो होइन, एन्ड ग्रेजुअल्ली एभ्रिथिङ फलोड के अगाडि बढ्दै गयो होइन। त्यसरी जस्तै अब एक्चुअली भन्नुपर्दा अब मलाई यहाँनिर ग्रो हुन चाहिँ केले मद्दत गर्यो भन्ने कुरा पनि गरौँ होइन। जस्तै यहाँनिर हुने क्लियर ट्रेनिङ अनि ग्रोथ माइन्डेड कम्युनिटी होइन, त्यस्तै गरेर चाहिँ अब daily learning and small steps है, day by day small steps चाहिँ हामीले लिनुपर्छ है। हामी आफैले लिने हो होइन, nobody is taking step for us है टु ग्रो भनेर भन्छु म। अब स्मल एक्सन्सहरूले चाहिँ, सानो सानो एक्सन्सहरूले चाहिँ बिग चेन्जेसहरू चाहिँ ल्याउँछ है, जो कसैको पनि लाइफमा चाहिँ यो पक्कै पनि ल्याउँछ है। सो अझै पनि होइन कसैले चाहिँ अब सोध्नुहुन्छ कि अब is it hard, do I need experience, अनि त्यस्तै गरेर do I have to be tech savvy भनेर चाहिँ कसैले सोध्नुहुन्छ भनेदेखि चाहिँ my answer is, मेरो एन्सर के छ त भन्दाखेरि it's not hard, it's new, यो नयाँ चाहिँ पक्कै हो। So and everything new becomes easy है। कहिले चाहिँ इजी हुन्छ भने when the training and support are right, and that all we do have here. Just show up, learn, do practice and stay connected भन्न चाहन्छु म तपाईँहरूलाई है। अब माइन्डसेट, फोकस र willingness is very important in our life or in this business है। सो मलाई लाग्छ यहाँहरूको चाहिँ यो क्वेसन्सहरू चाहिँ क्लियर भयो होला भन्ने चाहिँ मलाई लागिरहेको छ। सो स्टे ट्युन भन्न चाहन्छु र तपाईँ पनि यस्तै बिजनेसको अथवा यस्तै अपर्च्युनिटीको प्लेटफर्मको चाहिँ खोजीमा हुनुहुन्छ भने डेफिनेटली होइन तपाईँले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ होइन। I am always with you, तपाईँको म साइडमा नै छु, तपाईँको साइड बाई साइड छु होइन। I am ready to assist you, I am ready to guide you, help you भनेर भन्न म चाहन्छु र मेसेज गर्नुहोला है। सो आजको लाइभलाई चाहिँ म यो छोटो हो, छोटो लाइभ, सो यसलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है। जसले मलाई चाहिँ लाइभ हेरिदिनु भयो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। And I hope next day पनि आएर हेरिदिनु हुनेछ जस्तै, र जसले मलाई चाहिँ रिप्लेमा हेरिरहनु भएको छ उहाँहरूलाई पनि thank you very much भन्दै होइन, be positive, stay safe, stay happy and bye bye.